होइन, एउटा प्रमोद दाईलाई, एउटा सम्झना दिदीलाई। एनिभर्सरी। ओहो ओहो ओहो। स्वयम्भू स्तूपा पनि यहीँ छ। ह्यान्डसममा 10मा 10 आउने मान्छे हो म अनि यार। सो गाइस, आज चाहिँ म यहाँ केएल टावरबाट निस्किँदैछु। अहिले चाहिँ बेलुकाको 7 बजेको छ। हेलो एन्ड नमस्ते, what's up lovely people, सन्चै हुन्छ। Welcome to my new another episode. So guys, आज चाहिँ एकदम स्पेसल डे भन्नुपर्छ होइन, स्पेसल डे। हामी चाहिँ सरप्राइज दिन जाँदैछौँ होइन। सो सर्वप्रथम चाहिँ यहाँनिर फ्लावरहरू बाटोमा रोक्नु पऱ्यो। भर्खरै केएल टावरबाट निस्केको र केएल टावरको अलिकति राइट साइडपट्टि चाहिँ यो फ्लावर सप छ। हेलो ब्रदर, के सन्चै हुनुहुन्छ? मलाई खादा दुइटा दिनु होइन, खादा दुइटा निकालिदिनु त। के छ, चिन्नुभयो मलाई? अस्ति नै आएको थिएँ नि म। यो दुइटा होइन, अनि त्यसपछि मलाई यो फुलहरू मिक्स गरेर सानो सानो बनाइदिनु दुइटा।
जरबेराहरू हालेर कति जाने बनायो? 250, 300।
250 जाने बनाइदिनु न।
जरबेरा ल्याउनु भयो।
रोजहरू यताउति टक्क मिलाएर राम्रो राम्रो बनाइदिनु ल दाइ। सो गाइज, यो चाहिँ केएल टावरको अलिकति अगाडि यता साइडमा चाहिँ यो फ्लावर सप चाहिँ प्रायः जसो म फ्लावरहरू यहीँबाट लिन्छु। एकदमै हाम्रो दाइ पनि एकदमै ह्यान्डसम दाइ हुनुहुन्छ यहाँ। सो अब खादा, यो चाहिँ फेरि खादा फ्लावर के को लागि रेडी भनेर भन्नु होला होइन। यो खादा फ्लावर चाहिँ आज हाम्रो हजुर, मलाई एकदमै धेरै माया गर्नुहुने मेरो दाई हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, प्रमोद दाई एन्ड सम्झना दिदी।
दुईवटा होइन ब्रो?
उहाँहरूको चाहिँ आज एनिभर्सरी छ। सो त्यसको लागि ब्रदर मैले यो दुइटा खाता हालेँ ल यहाँ है। त्यसको लागि चाहिँ अनि हामी जाँदैछौँ। आज चाहिँ उहाँहरूको 17 ह्याप्पी म्यारिज एनिभर्सरी छ होइन। अनि त्यसको लागि चाहिँ हाम्रो श्वेता दिदी प्रिन्सेस चाहिँ उता कृष्ण पाउरोटीबाट केक लिएर आउँदैछ होइन। अनि त्यसपछि हामी यहाँ चाबेलको अलिकति ओह्रालो साइडपट्टिको चाहिँ त्यसमा गएर भेट्छौँ। त्यो चाबेलबाट त्यो भत्किया पुल जाने बाटोमा चाहिँ त्यहाँनिर के अरे कस्तो नामै बिर्स्यो, कहाँ जाने भनेर नाम बिर्स्यो होइन। अब त्यहाँ गएर अहिले एकछिनमा दिदीहरू पनि त्यहाँ आउँदै हुनुहुन्छ केकहरू लिएर कृष्ण पाउरोटीबाट। र यो चाहिँ यहाँनिर चाहिँ यो इन्डोर प्लान्ट चाहिँ कस्तो बवाल छ भने, वाउ दामी छ यार। यो चाहिँ एकदमै अक्सिजन दिन्छ, यसले चाहिँ घरमा राख्नु भने एकदमै राम्रो छ यो इन्डोर प्लान्ट। र मेरो फ्लावर रेडी हुँदैछ यता। प्रमोद दाई र सम्झना दिदीलाई एकदमै सरप्राइज दिने हो। बवाल बनेको छ होइन। मलाई फेरि एकदम मिलाएर गरिदिन्छ। तपाईँहरू पनि आउनुभयो भने यस्तो फ्लावरको गुच्छाहरू बनाउनको लागि अनि बिहेको गाडीहरू डेकोरेसन गर्नको लागि होइन, मण्डपहरू डेकोरेसन गर्नलाई सबै यहाँनिर हुन्छ। यो चाहिँ केएल टावरको यता साइडमा छ। ल हेर्नुहोस् गाइस, एकैछिनमा यस्तो दामी रेडी भइसकेको छ। अब अर्को यता रेडी हुँदैछ। ओके सो गाइस, यो दुइटा चाहिँ रेडी भइसकेको छ होइन, एउटा प्रमोद दाईलाई, एउटा सम्झना दिदीलाई। यो अलिक ठुलो प्लास्टिक छैन है?
हजुर,
यो अलिक ठुलो झोला छ छैन?
छैन।
कति भयो ब्रदर मेरो?
7। दुईवटा खाता होइन?
हजुर।
200 रुपियाँ त्यो भयो, यो 500, 7। मैले चाहिँ रोज पनि हालिदिएँ कि।
ए हस् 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 हस्, thank you.
कुन च्यानल हो हाम्रो?
मेरो RM films.
हजुर,
RM films छ होइन, पछि नै म तपाईँलाई कार्ड दिन्छु ल। मेरो पसल पनि छ कि यहाँ केएल टावरमै।
केएल टावर माथि?
हजुर।
कति फुलहरू?
मेरो त्यो ग्लोबल आइएम ब्याङ्कको ठ्याक्कै अगाडि छ ओके मोबाइल हो।
ए ओके मोबाइल।
हजुर, मोबाइलहरू बनाउनु पऱ्यो भने यताउति गर्नु पऱ्यो भने आउँदा हुन्छ है।
ए भइहाल्छ नि हजुर।
उयो यहाँ छ यो RM films YouTube channel, RM films चाहिँ मेरो च्यानल है।
ए
ल यसो सब्सक्राइब गर्नु नि ल।
ए ओके।
ल thank you brother. ल हस् ल। ओके गाइस, दामीवाला फ्लावर लियो, छाता लियो। अब चाहिँ गाइस बाइक स्टार्ट गरिन्छ होइन, त्यहाँबाट अगाडि बढिन्छ। सो अँध्यारो अँध्यारो हुन लागिसकेको छ होइन। अब हेडलाइट त अलिक बाल्नु पर्दैन होला अहिले नै। आज घाँटी के भइरहेछ? सो आज चाहिँ म एकदमै धेरै एक्साइटेड छु। मलाई एकदमै धेरै माया गर्नुहुने मेरो दाइ दिदीहरूको चाहिँ आज म्यारिज एनिभर्सरी। सो फेरि प्रमोद दाईलाई दाई अनि सम्झना दिदीलाई दिदी भन्नु होला, कसरी भन्यो भन्नु होला होइन। सो मैले सम्झना दिदीलाई भेट्नुभन्दा अगाडि चाहिँ हाम्रो प्रमोद दाईसँग चाहिँ धेरै राम्रो चिनाजानी थियो होइन, धेरै एकदमै माया गर्नुहुन्थ्यो मलाई। अनि हाम्रो सम्झना दिदी पछि भेट भयो अनि दिदीले मलाई भाइ बनाउनु भयो। सो त्यसैले म फेरि भाउजू भन्दिनँ अनि दाईलाई फेरि भिनाजु भन्दिनँ। प्रमोद दाईलाई स्पेसली मेरो प्यारो दाई प्रमोद दाई अनि स्पेसली सम्झना दिदीलाई म दिदी नै भन्छु। सो यो चाबेल चोकबाट चाहिँ म यता गणेशस्थानपट्टि लाग्छु। ओहो, मेरो लुकिङ ग्लास त कसले बाङ्गो बनाइदिन्छ यार, एकैछिन बाइक राख्नु हुँदैन, कस्तो बाङ्गो बनाइदिन्छ यार। सो चाबेलको जाम एकदमै धेरै हुन्छ यहाँनिर होइन। सो यसरी अगाडि बढ्नुपर्छ, के गर्नु नत्र अड्के अड्के हुन्छ। ओहो गाइस, यहाँबाट सर अगाडि जान्छु। अनि यहाँ चाहिँ हाम्रो भिजुअल एन्ड म्युजिक लिङ्क प्राली छ होइन। यहाँ चाहिँ प्रमोद दाईले भोकल पनि सिकाउनुहुन्छ अनि हाम्रो प्रवीण दाईले गिटार पनि सिकाउनुहुन्छ। हजुरहरू भोकल सिक्न चाहनुहुन्छ अनि गिटार सिक्न चाहनुहुन्छ, ड्रम सिक्न चाहनुहुन्छ भने चाहिँ भिजुअल एन्ड म्युजिक लिङ्कलाई सम्झिन सक्नुहुन्छ होइन। अनि हाम्रो राष्ट्रिय गायक, एकदमै पपुलर गायक मेरो दाई प्रमोद दाईले चाहिँ भोकल सिकाउनुहुन्छ अनि हाम्रो प्रवीण दाईले चाहिँ स्पेसली गिटार सिकाउनुहुन्छ होइन। अनि ड्रम किबोर्ड सबै यहाँनिर चाहिँ किन्नु पऱ्यो भने त्यो पनि उपलब्ध हुन्छ। सो हरन टिटी टिटी बजाउँछ, के गर्नु जाम छ, हरन बजाएर कता जानु। ल हेर यहाँ यता यताबाट आउँछन् अनि कताबाट जानु, जाम हुन्छ, के गर्नु। सिस्टम सिकाउनु पर्ने छ हाम्रो नेपालमा। ट्राफिक नियम पालना कसैले गर्दैनन्। ट्राफिक छ भने एकदम नियम पालना गर्ने, अनि ट्राफिक छैन भनेदेखि जहाँबाट नि चलिदिने, जहाँबाट नि रोड क्रस गरिदिने, रेड लाइट हो रेड लाइटमा पनि हिँडिदिने गर्छन्। के गर्नु, यस्तो अलिकति सबैलाई छिटो पुग्नु छ, सबैलाई हतार हुन्छ होइन। तर यसो ट्राफिक नियमको पालना गऱ्यो भने राम्रो हुन्छ है। हो अँध्यारो अँध्यारो पनि भइसक्यो। श्वेता दिदीहरू कहाँ पुग्नुभयो? अब यहाँबाट म राइट छु, गणेशस्थानबाट यता निस्किसकेपछि यहाँबाट भत्किया पुल जाने बाटोपट्टि यहाँबाट लेफ्ट लाग्छु गाइस। ए बर्गर हाउस, बर्गर हाउस, मैले त नामै बिर्सिरहेको गाइस, अघिदेखि नाम कन्फ्युज कन्फ्युज भइरहेको। भत्किया पुलको बर्गर हाउसमा जाँदैछौँ हामी। अँध्यारो भइसक्यो गाइस होइन। अब यो अजमा पकेटले कस्तो खिचिरहेको छ I don't know. यो चाहिँ मैले सिम माउन्टमा चाहिँ अजमा पकेटलाई फिट गरेको छु गाइस होइन। सो अब जाने हो, रमाइलो गर्ने हो। कता हो बर्गर? ओ यहाँनिर चाहिँ त the burger house and crunchy fried chicken. So lovely people, I am now in our destiny. यसको पार्किङभित्र हो क्या अरे, त्यो बनाउँदैछ त यार। अब दिदीलाई फोन गर्नु पर्यो होइन गाइस, कहाँ पुग्नु भयो भनेर। पार्किङभित्र हो, कहाँ पुग्यो तिमीहरू? आँगनमा म त अनि यहाँनिर पुगिसकेँ त। अनि यहाँनिर यो यो के अरे मम्मीले सोध्दा त्यो पहेँलो पुलको यतापट्टि साइडको यो the burger house and crunchy fried चिकनमा हो।
कहाँ रोक्ने मम्मीसँग बोल्नु आवाजमा भनेको आवाजमा भनेको रामु। एनिभर्सरी लेखेको त्यो रेडी बनायो?
कहाँ बनाउँछ एनिभर्सरी लेखेर रेडी?
त्यही त्यो के अरे उसमा गएर के बर्गर हाउसमा।
ए बर्गर हाउस त यो त्यो पहेँलो पुलको बर्गर हाउस होइन?
ठुलो त्यो खोला जाने बाटोको ठुलो बर्गर हाउस हामीले लिन पर्ने रहेछ यहाँ भनेको होइन त।
यो त्यो के अरे त्यो भत्किया पुलको यतापट्टि राइट साइडपट्टि होइन? हो मैले चिने चिने, ओह्रालोको साइडमा हो, लेफ्ट साइडमा है। ल ल।
त्यो पुलनिर के।
ल ल मैले बुझेँ बुझेँ, ल बुझेँ हजुर बुझेँ।
त्यहाँ गएर झन् ह्याप्पी एनिभर्सरी लेख्दै गर भनेको झन् अहिले उहाँ भाइहरू पुगिसक्नु लागिसक्यो।
ल ल bye bye bye. So guys parking यहाँभित्र छ होइन, अनि त्यसपछि म यतै सिधै पार्क गरिदिन्छु। ओके अब माथि चढ्नु पऱ्यो, एकदम छिटो छिटो गएर ह्याप्पी एनिभर्सरी लेखिहाल्नु पर्ने भन्नुभएको छ हाम्रो श्वेता दिदीले। गाइस म यहाँ भर्याङबाट चढ्दैछु माथि। के अरे यहाँनिर एउटा त्यो ह्याप्पी एनिभर्सरीको त्यो उयो गर्नु पऱ्यो कि, ह्याप्पी एनिभर्सरी लेखेको टाँस्नु पऱ्यो कहाँनिर गर्दाखेरि
हजुर। महेश दाइ।
त्यो एउटा ह्याप्पी एनिभर्सरीको बनाउनु पर्ने कि।
एनिभर्सरीको लागि हो। कतिजना जति मान्छे हुनुहुन्छ होला?
मान्छे धेरै हुँदैन, 3 3 6 7 8 जना जस्तै हुन्छ होला।
7-8 जना हुनुहुन्छ हो? हुन्छ सर, एकछिन म यहाँको मान्छेहरूलाई म क्लियर गराइदिन्छु नि त है। अनि तपाईँहरू चाहिँ यता चाहिँ भर्खरै बस्नु भएको हो, यता चाहिँ पहिलेदेखि नै बसिरहनु भएको छ होइन?
यतापट्टि यता चाहिँ भए दामी हुन्थ्यो है हजुर। हो यता भयो भने दामी हुन्छ है ल।
यता भए चाहिँ अलिक दामी हुन्छ।
यो ब्याकग्राउन्ड पनि त्यस्तै छ होइन।
हुन्छ नि त, म यसो गरिदिन्छु, यता कुरा गरिदिन्छु हजुरलाई कति।
जब त्यो एउटा उपलब्ध गराउन सकिँदैन त्यो उतै, हँ त्यो ह्याप्पी एनिभर्सरी लेखेको उपलब्ध गराउनु मिल्दैन अहिले
हजुर सर। अहिले कहाँ पाउला पाउला र पुग्नु त अहिले एनिभर्सरी लेखेको?
हामीसँग बर्थडेको मात्रै
बर्थडेको मात्र छ सर।
है। केक लिएर आमा आउनु भएको छैन हजुर?
लोकेसन त ठिक छ नि।
ठिक छ। नक्कली। ए मेरो दाइ आइपुग्नु भयो। दाइ ह्याप्पी एनिभर्सरी। दिदी ह्याप्पी एनिभर्सरी मेरो दिदी।
Thank you.
के छ भाइ? ठिक छ?
कस्तो गर्मी पो भयो, मलाई त कराई छोड्ने।
त्यो हावा आउँथ्यो होइन, मलाई चाहिँ यो फिगर राम्रो लाग्यो, यो ब्याकग्राउन्ड कस्तो दामी लाग्यो कि। अहिले एकछिन त्यहीँ बस्नु ल नि।
नेपालको यसो क्रुजमा तिमीहरूलाई यसो यहाँ भ्रमण गर भने क्रुज टाइपको छ।
यो है, यस्तो दामी छ हो।
त्यही भएर यता आएको
हाम्रो दिदी, मेरो ब्युटिफुल दिदी, म चाहिँ एकदम रिसाउनु भएको छ है। आफ्टर लङ टाइम पछि चाहिँ हामी भेट हुँदैछौँ होइन। अनि आज पनि यसो सरप्राइज दिने भनेर दाइलाई होइन, तर खै सरप्राइजमा अलि त्यस्तो भएन क्या। अब यहाँनिर अब हाम्रो यहाँ केक पनि आइरहेछ।
दिनुपर्ने पात्र चाहिँ हाम्रो चाहिँ अब विशेष यस्तो गऱ्यो भने जे गरे नि यता उहाँले गर्दा अलिकति जोड्नलाई सजिलो हो सबैजनालाई। दिदीले चाहिँ प्लान बनाउने मान्छे चाहिँ यता
हाम्रो दिदी हुनुहुन्छ होइन। आज चाहिँ खासमा के भन्दाखेरि मैले भिडियो कल गरेँ होइन दाइलाई, यसो अनलाइन हुनुहुन्छ भनेर होइन कल गरेँ। अनि त्यसपछि कल गरेपछि दाइले उठाउनु भयो।
अनि दाइले ह्याप्पी एनिभर्सरी भनेपछि अनि फेरि दिदीलाई जोइन गरेँ, दिदी फेरि रिसिभै गर्नु भयो नि तपाईँले।
दिदीले विस गरेको मैले देखाएको थिएँ, लाइक गरेको थिएँ।
हो र, मैले बिहान फोन गरेको सम्पर्क हुन सकेन भन्यो उसको।
तपाईँले उसमा हालेको छ।
अब हामी केक पनि काट्छौँ। आयु के तिम्रो हालखबर अनि ठिक छ? तिम्रो त्यो पहिलाको भ्लग र यो अहिले कम्पेयर गरेर हेर्नुपर्ने कि। तिमी पनि कत्रो ठुलो छ, तिमी पनि यत्रै त थियो नि। यो दुईजनालाई मैले बाइकमा राखेर लिएर हिँडेको थिएँ है पहिला, यत्रो यत्रो सानो डबल लोड बसेर नि केही भन्दैन थियो। आजकल हेर त्यहाँ कत्रो कत्रो भएको छ नि यहाँ दुईजना। सो हाम्रो यो कृष्ण पाउरोटीबाट केक आइसकेको छ।
अनि त्यही त नि।
प्रायः जसो हामी चाहिँ बर्थडे अनि एनिभर्सरी यताउता रमाइलो बेलामा कृष्ण पाउरोटीबाटै हामी चाहिँ यो केक मगाउँछौँ।
खासै आज त्यस्तो सेलिब्रेसन
वाउ, एकदमै ब्युटिफुल केक छ।
Thank you, thank you दिदी है, अति दामी।
यो चाहिँ हाम्रो श्वेता दिदी र प्रिन्सेसले छानेर लिएर आउनु भएको अहिले होइन। वाउ,
दिदी मलाई दिनु नि एकछिन।
ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी। ल यो छुट्टै तरिकाले है, ह्याप्पी एनिभर्सरी। ओहो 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 ओहो।
फोटो हाल न एउटा त्यो।
फोटो खिच न छिटो, फास्ट क्विक।
ए यो फोटो त म पनि आउनु पर्यो नि।
ल आऊ सबैजना फ्यामिली आउनु। त्यही हो, मेरो भाइ पनि हो नि भाइ, के अरे दिदी,
ल
नमस्ते बाबु, नमस्ते बाबु।
मेरो दिदी है उहाँ। ल राम भाइ, मेरो भान्जी, प्रोफेसनल फोटोग्राफर हो क्या हाम्रो।
आज चाहिँ फेरि यो लोकेसन चाहिँ मैले सिलेक्ट गरेको है, कम त बवाल छ यो लोकेसन फेरि।
ओ यो
हजुर
यो चाहिँ लोकेसन यो
हजुर, ए हस् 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 ल।
रामजी, यसलाई वास्तवमा लोकेसन भन्दैन, लोकेसन भित्रको टेबल होइन दिदी?
यो यसो त यहाँ मान्छेहरू थियो होइन, मैले यसो हेरेँ, यो चाहिँ ब्याकग्राउन्ड मलाई राम्रो लागेर अनि हामीलाई यो छोडिदिनु भनेर भने कि। अब केक काट्ने बेलामा बोलाउनु भनेको छ केक त्यो भाइलाई फोटो खिच्नको लागि। ओहो बल्ल पो ठिक भयो त।
चिसो खाने
आहा,
आज गीत सित छैन आज, ठिकै छ, तिमीलाई भेट्न पाए भइहाल्यो होइन। के फ्राइडे अनि के के डे हुन्छ आज?
हाम्रो चाहिँ फ्राइडे र स्याटरडे।
ए हो, त्यही त है। आज ब्यान्ड स्यान्ड हुँदैन ठिकै छ कहिलेकाहीँ।
हाम्रो स्विट दिदीहरूको फोटो सेसन हुँदैछ।
अनि हजुरले उता गर्नु कि त्यसमा जोड्नु न त्यसमा। Okay.
Happy anniversary,
Happy anniversary
happy anniversary, happy anniversary मेरो दाई दिदी।
धेरै धेरै
दाइले पनि खुवाइदिनु ल, अलिअलि गालामा लगाइदिनु दिदी। ए दिदी दाइलाई भने मैले दिदी भने अलिकति लानु त्यस्तो गर्छ। अर्कोपट्टि नि दाइ अलिकति हो।
होइन पुग्यो अब के ल अलिकति खाउँ त।
हो।
मेरो बुहारीलाई ह्याप्पी एनिभर्सरी, सधैँ यस्तै देख्न पाऊँ मेरो भाइ बुहारी। गिफ्ट त एकदम सेपरेट छ ल, मेरो भाइलाई त म दिँदिनँ होइन, तर बुहारीलाई चाहिँ म गिफ्ट दिन्छु, सबै सेपरेट छ ल।
ह्याप्पी एनिभर्सरी भाइ।
धेरै राम्रो।
सो गाइस, यो चाहिँ मेरो ओके मोबाइल भिडियो पनि गरिहालेँ। ओके मोबाइलको ब्यागमा ल्यायो कि खाजा ल्याएको ओके मोबाइल। यो चाहिँ ओके मोबाइल है। तपाईँहरू मोबाइल बनाउनु पऱ्यो भने ओके मोबाइलमा आउने गेट गाउँको बस फ्लोरमा।
यता यता त्यहाँ छ। उता।
Happy anniversary.
Thank you. Thank you, thank you. दिदीको हात। दिदीलाई मेरो तर्फबाट
एकछिन खुवाइदिनु, म केक खुवाइदिनु पऱ्यो नि फेरि, के गर्नु होइन। पहिला मेरो दाइ भनेको।
हेर्नु हुँदैन फोकस हुँदैन। अङ्कल, यता हेर्नु नि।
Thank you भाइ।
Happy anniversary.
भाइलाई नि खान्छु सानोले काटेर।
यता फर्केर।
यिनीहरूले त हामीलाई खानिदिने होइन, हामीले खानिदिने सानो सानो।
प्रमोद यता हेर्नु, प्रिन्सेस कता हेरे?
मेरो छोरालाई पनि खानिदिनु पऱ्यो नि त।
आयुबलाई ल।
ल मेरो ह्यान्डसमलाई खानिदिएको ल।
अघिको सेप भएन छोरी, उसो भए मलाई सेप टु गरेपछि हुन्छ।
दामी ल। रामलाई खानिदियो।
ओके, फाइनली हाम्रो ह्याप्पी एनिभर्सरी केक काट्यौँ हामीले। अब हामी यसो पार्टी गर्छौँ। यो फ्लावर कस्तो दियो हेर्नु त,
एकदम राम्रो। यो फ्लावर बिना त हाम्रो एनिभर्सरी बर्थडे केही हुँदैन।
हुँदैन।
बनाएको कसले हेर्नु न, हेर्नु न, मैले बनाउनु ला हो यो।
कसले भन्नु फेरि?
कस्तो दामी छ हेर्नु त। ओए क्यामेराम्यान लड्यो, क्यामेराम्यान लड्यो। ए ल केक मिठो छ है।
औँला चाटिरहेको छु म।
किसीको नजर नलागे कि के भन्छ, किसीका बुरे नजर नै लागे। सो गाइस, अजम पकेटले म भिडियो खिच्दैछु होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो स्वयम्भू
रेभेनहरू सबैले
पनि यहीँ छ हाम्रो। अनि त्यसपछि हाम्रो बौद्ध स्तूपा पनि यहीँ छ होइन। अनि मेरो प्रमोद दाई पनि यहीँ हुनुहुन्छ। अनि हाम्रो सम्झना दिदी पनि यहीँ हुनुहुन्छ। मेरो भुन्टे भाइ, मेरो भुन्टे भन्ने भाइ यहाँनिर अहिले मभन्दा अग्लो भएको छ है। के भन्नु अब, केटाहरू हाइट बढेर ह्यान्डसम ह्यान्डसम भएर के हो म त, तर म पनि ह्यान्डसममा 10मा 9 आउने मान्छे हो म पनि रे कि लास्टमा।
ह्यान्डसमै हुन्छ।
प्रमोद दाई, म ह्यान्डसममा 10मा 9 आउने मान्छे होइन त।
खाऊ राम्रो।
किसीको नजर नलागे कि के भन्छ, किसीका बुरे नजर नै लागे। सो गाइस, अजम पकेटले म भिडियो खिच्दैछु होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो
रेभेनहरू सबैले।
स्वयम्भू पनि यहीँ छ हाम्रो। अनि त्यसपछि हाम्रो बौद्ध स्तूपा पनि यहीँ छ होइन। अनि मेरो प्रमोद दाई पनि यहीँ हुनुहुन्छ। अनि हाम्रो सम्झना दिदी पनि यहीँ हुनुहुन्छ। मेरो भुन्टे भाइ, मेरो भुन्टे भन्ने भाइ यहाँनिर अहिले मभन्दा अग्लो भएको छ है। के भन्नु अब, केटाहरू हाइट बढेर ह्यान्डसम ह्यान्डसम भएर के हो म त, तर म पनि ह्यान्डसममा 10मा 9 आउने मान्छे हो म पनि रे कि लास्टमा।
ह्यान्डसमै हुन्छ।
प्रमोद दाई, म ह्यान्डसममा 10मा 9 आउने मान्छे होइन त।
खाऊ राम्रो।
के हो यो लाइटले त म लास्टै सेतो देखेँ, खैरे भन्दा नि लास्टै टल्क्या छ यार। म त यार। हेर्नु न ल, ह्यान्डसममा 10मा 10 आउने मान्छे हो म अनि यार। अहिले त ए 1 बढेछ। यता हाम्रो प्रमोद दाईको चाहिँ अहिले फोटो सेसन भइरहेछ।
लेमन स्लाइस गरेर चारवटा कोक, एउटा चिकन चिजी, दुईवटा बक्सी कोक, एउटा गार्लिक कोक, एउटा ग्रिन चिकन हाम्रो।
प्रमोद दाई ह्यान्डसम देखेर म अलिकति ह्यान्डसममा 1 घटाएको छु, 10मा 1 9 भएको छ अहिले है। प्रमोद दाई चाहिँ 10मा 10 भएको भएर म चाहिँ 10मा 9 भएको छु। सो गाइज, हाम्रो प्रमोद दाई चाहिँ आजकल ह्यान्डसम ह्यान्डसम हुनुभएको छ होइन। यो राज के हो भनेर म जान्न चाहँदैछु होइन।
यो धेरै कठिन तपस्या छ भाइ, यो राज हुनको लागि।
कठिन त छ है।
यो राज
ए दिदीलाई सोध्ने हो?
यो राज चाहिँ यता पनि छ।
होइन, मेरो हो।
ए तपाईँको
मेन चिज चाहिँ तपाईँले अलिकति मिठो मिठो खानेकुरा चाहिँ खान अलिक छोड्नुपर्छ तर कहिलेकाहीँ चाहिँ अब चिट गर्न मिल्छ।
छोड्नु पऱ्यो है। हो
आज चाहिँ मैले चिट गर्दैछु, मैले मनपर्ने मनपर्ने कुराहरू खानेकुरा नै खाँदैछु है।
मिठो छ
सकेसम्म अब मेन कुरा भन्दा चाहिँ अलिकति चपट आउने चिज चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। चिल्लो चामल अनि
चिल्लो।
चिनी।
त्यसपछि चिनी होइन, त्यस्तोहरू चाहिँ मैदा पनि खानु भएन। मोमो मगायो भने पिठो फ्यालिदिएर मासु मासु मात्रै खानु।
ओके गाइज, ह्यान्डसम हुने तरिका थाहा पाउनु भएन होइन। हाम्रो मभन्दा प्रमोद दाई ह्यान्डसम भएर म हल्का जेलस भएको है।
भयो।
3 2 1 go.
भयो।
फर्स्टमा म यो खान्छु, यो दामी रहेछ।
ससेज।
मिक्स पिज्जा आएको छ हाम्रो,
कति बजे?
मिक्स पिज्जा खाने हो। मिक्स पिज्जा
शुक्रबार 11मा बेलुका निस्केर अनि शुक्रबार नाइट स्टे गरेर शनिबार फर्किनु पनि राम्रो होइन? अब त्यो पनि राम्रो हो। शनिबार के शुक्रबारको स्टे गर्ने होइन, अनि शनिबार भोलि फर्किने, त्यो पनि राम्रो हो।
भाइ कस्तो छ पिज्जा? दामी छ। प्रमोद दाई पिज्जा कस्तो मिठो छ?
वान नाइट स्टे भयो।
दामी दामी
दिदी लिनु। प्रिन्सेस खाऊ न बाबा हजुर।
कस्तो सम्झाउने पिज्जा मिक्स
मिठो।
मिठो छ, मिठो। यो चाहिँ मेरो अलिक फेभरेट हो होइन, बर्गर हाउसमा।
फेभरेट हो है?
हेर त चाख त कस्तो खाएको खाइ हुन्छ तिमी।
रमाइलो नि भयो होइन। बस्यो, गीत सित गायो, नाच्यो।
मिठो छ। दिदीलाई चाख्नु देऊ। भान्जी पिज्जा कस्तो छ?
प्रिन्सेस पनि रिसाइराखेको छ,
अयुब के छ त?
जाने भने भने गरेको के
रमाइलो छ।
ठिक छ, जाऊँ न त।
यसपालि हामी कता जान्छौँ अरे, टुर जाँदैछौँ र वान नाइट उतै स्टे हुने गरेर सबैजना फ्यामिली भान्जीको लागि होइन त।
मामा घरै आउनु त तिमी।
वान नाइट हुने।
वान स्टे नाइट बसेर स्याटरडे मजाले खाना खाएर।
क्यामेरा मैले चलाइरहेको छु तर यो भ्लगको राम आरएम भ्लग्स सबैले हेर्न नभुल्नु होला। अहिले डिस्टर्ब नगर है त, राम भाइ खाइरहनु भएको छ, प्लिज एकछिन अफ गरिदिए।
यो चाहिँ ठुलो खसीको सेकुवा गाइस होइन, तर अर्कै तरिकाले यो कटिङ अर्कै छ क्या है,
कटिङ होइन, यो ग्रिल गरेको हो कि।
एकदम दामी। यो एकदम मिठो लागेको छ, खाँदाखेरि मजाले रस आउने टाइपको।
मोमो त हामीले धेरै भने मिठो छैन हो,
सो गाइस यो चाहिँ चिकन क्रिप्सी।
मिठो छैन हो दिदी। खाएर हेर्नु अनि भन्नु ल, तपाईँले के थाहा पाउनुभयो मलाई भन्नु।
सो गाइस यो चाहिँ बर्गर खाँदैछु हम्म गरेर। सो गाइस फाइनल्ली आज चाहिँ हामी यम्मी यम्मी खानेकुराहरू खायौँ यहाँनिर बर्गर हाउसमा आएर होइन। अनि आज चाहिँ मेरो स्पेसल हाम्रो दाईको दिदीको एनिभर्सरी आज।
Thank you Ram, specially thank you मेरो Beautiful दिदीलाई
अनि once again happy anniversary.
Thank you.
thank you so much.
ल दिदीलाई पनि thank you, भाइलाई, प्रिन्सलाई।
मेरो भाइलाई धेरै धेरै thank you, भान्जीलाई।
ए मसँग छु।
हाम्रो डे चाहिँ एकदमै राम्रो बनाइदिएकोमा सम्पूर्णलाई। मेरो छोरा अयुब निकै नै ह्यान्डसम अनुहार भएको उसलाई पनि।
मेरो भला त ह्यान्डसम भने।
ओके, thank you.
ल दिदी तपाईँले सब्सक्राइब गरिदिनु भन्नु नि त।
के भन्नु रे?
Subscribe गरिदिनु।
मेरो अनुहार देखेको छैन, प्रिन्सुको देखिरहेछ।
देख्यो अहिले, देख्यो देख्यो।
ल मेरो भाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। Thank you.
RM भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अझै फलोवर्सहरू बढिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। प्रमोद नै बाँड्नु।
आरएम भ्लगलाई आरएम फिल्म्स हो अहिले।
आरएम फिल्म्स। फिल्म्स हो पहिलेदेखि।
आरएम
सरी, नाम चेन्ज भएको छ, RM films.
Films. अनि तिमीले किन भन्यो त? आरएम फिल्म्सलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
लाइभ।
अगेन यही भिडियोबाट नै म मेरो भाइ र मेरो बुहारीलाई फेरि पनि म ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु है। एकदमै धेरै मेरो भाइ बहिनी सधैँ यस्तै खुसी भएको म देख्न चाहन्छु, त्यही हो।
Thank you so much दिदी, thank you, thank you.
Thank you.
आयो।
सब्सक्राइब गरिदिनुहोस् है, त्यही हो।
ओके गाइज, आज चाहिँ हाम्रो एकदमै ह्यान्डसम दाजु, मलाई एकदम धेरै माया गर्ने दाई, मेरो दिदी, सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु भएको छ भन्नुभएको छ होइन। सबैजनाले सब्सक्राइब गर्ने भनेर थर्काउनु नमिल्ने, प्लिज सबैजनाले सब्सक्राइब गर्नु होला। Thank you so much for watching this video होइन। हाम्रो भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला र आरएम फिल्म्सलाई सब्सक्राइब गर्नु होला भन्दै प्रमोद दाई, सम्झना दिदीलाई वान्स अगेन ह्याप्पी एनिभर्सरी भन्दै यो भिडियोलाई इन्ड गर्न चाहन्छु। Thank you so much, bye.
होइन, यो छुट्टै कि